म एकजना मान्छे भेटाउँदैछु, चिन्नुहुन्छ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को हो?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
आउनु आउनुहोस् शर्मिला दिदी पनि आउनुहोस्। नरुनुहोस्, अब सबै कुरा बताउनु पर्यो। तिम्रो मम्मी, तिमीलाई जन्म दिने तिम्रो आमा, मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
तपाईँ मन्जु नै हो?
हजुर।
म यहाँ
म यो मन्जु, उसको मम्मी।
भयो भयो।
नरौ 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 नानी नरौ, हामी छौँ नि, हामी छौँ, नरौ।
मैले भने तिमीले हिरा जन्मायो, हिरा ल अँगालो मार
ल ल आमा छोरीको भेट होस्। ल होइन, यो संसार दिदी फरक छ।
यो सरप्राइज मैले सोचेको थिएन राजा, धन्यवाद।
मैले हजुरलाई ठुलो सरप्राइज दिएँ।
हजुर।
नरुनु नरुनु नरुनु, म छु त, म छु, म गर्छु भनेर बाचा गरे होइन। नरुनु नरुनु दिदी, आत्तिनु भयो, गाह्रो होला, एकछिन त्यहीँ बस्नु न, म भित्रै आउँछु।
आमा।
पिर मान्ने होइन, भेटिया छ, कुरा के हो सबै कुराहरू बुझ्नु। कति वर्षपछि आज छोरी भेट्दै हुनुहुन्छ?
13 वर्षपछि, 13-14 वर्ष भयो।
13 वर्षपछि छोरी भेट्दै हुनुहुन्छ। 13-14 वर्ष।
हजुर। सोचेको पनि थिइनँ यसरी भेटौँला भनेर। आश पनि मारेको थिएँ मैले त, यति ठुली भइसकेँ भनेर।
कत्रो भइसकेछ हेर्नु त छोरी।
अरूको छोराछोरी हेर्दा मैले धेरै सम्झेँ, मेरो नानी पनि यत्रै भयो होला, यति सानोमा छोडेर आएको म भन्ने म धेरै रोएँ मेरो घर परिवारसँग। सोचेको थिइनँ यसरी भेट्छु भनेर, तर आज भेट्न पाएँ।
एकचोटि आमालाई हेर त, हेर्न सक्छ? अनुहारै मिल्छ त खै।
अनुहार मिल्छ राजा, अनुहार मिल्छ।
हजुर
मैले त खै उस्तै देखेँ, उसले बा जस्तो भनेर भने पनि तिमी त आमा जस्तो पो लाग्यो त मलाई त।
सबैले सानोमा नि मम्मी जस्तै छ भन्थ्यो।
ल म धन्यवाद, त्यति धेरै आँट गरेर यहाँ
भित्र आउनुहोस्, अब आउनु, भित्र आउनु त, भित्र जे जे हो भित्र। हेर त एकचोटि मम्मीलाई, हेर न एकचोटि, हो जस्तो लाग्यो, हो जस्तो लाग्यो, एकचोटि हेर न, हो कि होइन?
हुन्छ, याद छ?
केही कुरा याद छ? ल आमा छोरीको केही कुरा याद छ? पहिला केही सम्झिन्छु? छोरी हो नि,
छोरी मेरै छोरी।
कसरी यो दिन आयो त आज छोरीसँग छुट्टिनु पर्ने दिन?
त्यति बेला अब त्यस्तै उसको बाबाको कारणले गर्दा म निस्केर हिँडेँ, कसैसँग लागेर म छोडेर गएको होइन छोरीलाई, उसको बाबै त्यस्तो भएको कारणले निस्केर हिँड्नु परेको थियो। अब म आफ्नो टुङ्गो थिएन, म कुन ठाउँमा पुग्छु, भोलि म बाँच्छु या म मर्न पनि सक्छु, त्यो अवस्थाले म छोडेर हिँडेको थिएँ। त्यही भएर आफूसँग लिएर हिँड्न पनि सकिनँ।
रुनु होइन, दाइ छ नि त, म दाइ होइन, म दाइ होइन, म छु, म छु।
मैले बाउको हातमा उसको औँला होला भनेर त्यो सोचेर हिँडेको थिएँ। तर उहाँ सरले नानीलाई यसरी मिडियामा ल्याएपछि बल्ल थाहा पाएर अनि मैले फोटो जुन सानो नानीको फोटो देखेको थिएँ मेरै नानी हो भनेर मैले सरसँग कन्ट्याक्ट गर्ने कोसिस गरेँ। अनि उहाँ हजुर हजुर
त्यो फोटो र त्यो पोस्ट देखेपछि तिमी सुत्न सक्यौ त बा? तिमी सुत्न सक्यौ भन्छु।
कसरी सक्ने, मेरो आँखामा निन्द्रा आएन, पेटमा भोक छैन मेरो, म त्यसको बयान गर्ने नै मसँग कुनै शब्द पनि छैन। कहिले होला, कहिले आउला, देखाउँला, भेटौँला, मैले सोचेको थिइनँ यत्रो भएपछि मैले पाउँछु होला मेरो छोरी फेरि भन्ने।
मैले आस मारि नै सकेको हो खास भन्यो भने।
नरहनु, रोने होइन,
तर आज उहाँ हजुरको कारणले, उहाँ सरको कारणले फेरि भेट्न पाएँ, देख्न पाएँ।
तिमी खुसी छौ?
त्यसको लागि धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ।
फेरि धेरै कुरा गरौँ
धेरै कुरा त बाँकी नै छ, यो त सुरुवात हो।
हजुर हजुर। अहिले यत्रो समयसम्म उसैसँग होला, उसैले कसैकोमा राख्यो होला, राम्रोसँग अब छोरीलाई हेऱ्यो होला, हुर्कायो होला, के गर्यो होला, आज बिहे गरेर गइसक्यो कि मेरो छोरी पढ्दैछ कि भने मेरो सोच, मेरो दिमाग ध्यान त्यता हुन्थ्यो कि
ए
हजुरलाई थाहा थिएन कि अहिले पनि मेरो तोही श्रीमानसँगै छोरी छ भन्ने थियो,
मलाई थाहा थिएन सर। होइन, म अहिलेसम्म त त्यहीसँगै छ भने ढुक्क परेको थिएँ। हजुरको भिडियो हेरेर नानीलाई देखेपछि जुन मसँग आइछन् त्यो नानीले हेर्नु त आन्टी यो नानी त तपाईँको होइन र, हेर्नु त फेस पनि मिल्दो रहेछ भन्दा मैले फोटो देखेपछि चिनेँ, हो यो त हो। अनि हजुरको हेर्दाखेरि म आफै एकदम के त्यो दिमागमा, मेरो दिमागै खाली भयो। मैले सोचेको थिइनँ यसरी बिच बाटोमा यसरी छोडेर जाला भन्ने। मैले सोचेको त्यसरी गयो होला मैले सोचेको थिइनँ कि अहिलेसम्म त एउटा होला हुर्केकी छोरी राख्या होला राम्रोसँगै भन्ने त्यही आसमै बाँचिरहेकै थिएँ, किनकि म उसँग त कन्ट्याक्ट पनि थिएन, उताको मेरो कुनै कन्ट्याक्ट थिएन।
तर नानी त रोडमा पुगेर पनि आश्रममा पुगिन्।
बल्ल यो 4-5 दिन भयो थाहा पाउँदैछु, उहाँकै भिडियो मार्फत थाहा पाएँ।
बहिनी
स्वस्तिका के भगवान्।
स्वस्तिका, भगवान, तिमी त भगवान हो, हामी सबैले पुज्नु पर्ने देउता हो।
नरोस् नि।
अब हामी सुन्ने मात्रै, म सुन्ने मात्रै,
शर्मिला दिदी त भगवान।
म सुन्ने मात्रै।
हजुर
म यहाँ तपाईँको मनको सबै कुरा भन्नु, नानीसँग कुरा गर्नु, हामी क्यामेराको
हजुर
सबै कुरा क्यामेरामा चाहिन्छ भन्ने पनि छैन,
भित्र पनि क्यामेराको बाहिर पनि कुरा गरौँ न बा।
हजुर हस् हजुर।
अब कसैलाई पनि केही दोषारोपण नगर्नु।
छैन छैन,
आजको दिनलाई चाहिँ हामीले खुसियाली मनाऊ।
अब यत्रो हजुर
कसैलाई अब यो त संसारले हेर्ने कुरा हो, अनि अब त्यति बेला उसको पनि बाध्यता होला, उसलाई पनि अब के भएको होला। सबैको भाग्यमा चाहिँ म के विश्वास गर्छु भने राजा, हजुरहरूलाई पनि यो नानीलाई पनि म यो नानीहरू त म दिनदिनै नै भन्छु, मान्छेको गर्भमा हुँदा नै मान्छे धरतीमा जन्मेपछि के के हुन्छ, कुन दिनमा के हुन्छ, त्यो सबै तय भएर आएको। उहाँलाई भेट्नलाई मैले 1 वर्ष अनवरत प्रयास र अनि 6-7 महिना चाहिँ उहाँको जे पोसाक पनि हेर्ने, मैले उहाँलाई रिक्वेस्ट गर्ने, फोन गर्ने, के गर्ने। अब त्यो दिन हामीले अस्तिको दिनमा मात्रै भेट्नुपर्ने यो बाबन्द, यो त एकदमै मिराकल।
तर भेटेपछि यति चाँडै
यस्तो चाहिँ संसार हाम्रो राज्यमा यस्तो सबै कुरा समृद्धको कुरा र सुखी हुने कुरा भइदिएको भए त म त कति गदगद हुन्थेँ। भगवान्, ल तपाईँ चाहिँ भगवान्।
आज त हजुर त सपनामै हुनुहुन्छ क्या?
म सपनामै छु, म त सपनामै छु एकदमै।
बिग सरप्राइज भयो दिदी।
म त यो त म छ नि राजा,
सोच्नु भएको थियो मैले तपाईँहरूलाई यहाँ ल्याउँदाखेरि?
म नि एकचोटि मस्तिष्क घात भएर म बाँचेको मान्छे अहिले म भन्नु न, मेरो छ नि, मेरो त ब्रह्माण्ड नै घुमेको छ धेरै नै।
एकदमै एकदमै।
अब एक सानो भन्छु, हामी धेरै नै विचार विमर्श गरे, अनि किन चितवनमै जानुपर्ने भनेर मलाई धेरै नै प्रश्न गर्यो। सबै मेरो अब नजिकको मेरो परिवार र मेरो बालगृहको परिवार, मेरो कर्मचारी बाबु नानीहरूले चाहिँ हजुरको गर्वको कुरा मलाई पनि ओपन गर्नुभएको छैन नि। अनि त्यो क्रममा चाहिँ हामी छलफल गऱ्यो कि को भेट्छ होला, को भेट्छ होला। अनि हामीले चाहिँ के अब आमा बुबा त कुन परिस्थिति स्थितिमा होला, अब बरु अब मामा मामा घरबाट कोही आउनुहुन्छ कि, मामा आउनुहुन्छ कि, अथवा मामाको उहाँले ठुलो मम्मी भन्दाखेरि चाहिँ ठुलो मम्मी ठुलो बा, अब आफ्नो आमा बुवा बाहेक अरू एक्सटेन्डेड फ्यामिली हुन्छ नि, एक्सटेन्डेड फ्यामिली मामा घरतिरको अनि बुवाको ठुलो बा ठुलो को हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहुन्छ होला।
आमै भेट्छ भन्ने सोच्नु भएको थियो?
अनि आमा भनेको त मैले भने नि राजा, आमा बुवाको माया र त्योमध्ये पनि आमाको माया मलाई धेरै खुसी छ। आज मन्जु नै भेटाइदिनु भयो। अब हामीलाई भगवान् भगवान् भन्नुहुन्छ, अब हाम्रो भगवान् चाहिँ तपाईँ, तपाईँ हो।
होइन, म भगवान होइन।
मैले नि यो मात्रै मेरो पुण्य कार्य होइन कि मेरो बालगृहबाट मैले बिहा गरिदिएको छु। अनि एउटा आमा उहाँको चौथो विवाहमा चाहिँ बालिका बच्चा बोकेर उहाँ चाहिँ विश्वकर्मासँग अब यो छ नि, उहाँको त सुवेदी रहेछ कि बुवा, उहाँ नानी चाहिँ विश्वकर्मासँग हुर्किनु भयो। अनि अब यो हामीले खोजे नीति त्यो जात जातिको लागि होइन, उसको जन्म दर्ता त चाहियो नि त, कहाँ जन्मेको कसको कोखमा। अनि सबैतिर जाँदा जाँदा नसकेपछि चाहिँ उसको आमा चाहिँ सडक ड्रङ्कार्ड वुमन। अनि त्यो नानीहरूको बस्ती चाहिँ त्यो स्लम अनि बस पार्क, त्यो त 9 वर्षमा त ऊ त बलात्कृत हुने सम्भावना देखेर पालिकासँग समन्वय गरेर केही पनि नभइकन मैले बालगृहमा लगेर जन्म दर्ता त जसरी पनि बनाउनु पर्यो भन्ने क्रममा यो नानीको होइन अर्कै नानीको। अनि त्यो क्रममा त अनि म धुलीखेल हस्पिटलमा पहिलो नर्स हुँ, म त्यहाँको संस्थापक नर्स भएको नाताले चाहिँ मैले सबैसँग रिक्वेस्ट गरेर मैले ऊ जन्मेको दर्ता पल्टाउनलाई चाहिँ मलाई स्वीकृति दिएर हेर्दाखेरि त त्यो नानीको बा चाहिँ सुवेदी हुनुहुँदो रहेछ।
ए
यस्तो यस्तो मैले धेरै काम गरेको छु। अब म चाहिँ राजा, म अलिकति मैले पहिलो जन्ममा अलिकति पुण्य काम गरेर आएको हुनाले चाहिँ मलाई यस्तो यस्तो काम गर्न भगवान्ले जोडाइदिएकोमा म धेरै धन्यवाद, म धेरै खुसी छु, म धेरै खुसी।
धन्यवाद दिदी। हजुर हाम्रो रियल भगवान आदरणीय दिदी, जसले समाजका लागि ठुलो कर्म गर्नु भएको छ।
तिम्रो विगतमा केही पनि कोट्याउँदैन। आज यो अवस्थामा देख्दा हेर्नु त, my God, म त कस्तो मेरो कपाल यसो चाहिँ टाउको कस्तो झैँ भएको एकदम आत्तिको छु।
भगवान होइन, नआत्तिनु, एकछिन चक्कर लाग्छ होला, चक्कर लाग्न सक्छ, गाह्रो हुन्छ, ठिक छ।
हजुर हुन्छ, हजुर कुरा
मम्मीलाई त हेरेन त, यता हेर त, मम्मीलाई त हेरेकै छैन त।
उसले मम्मी नै आउँछ भनेर उसले आशै गरेको थियो नि। अहिले हामी दुईजना मात्रै हेर्दा नि
मम्मी आउँछ भन्ने आश गरेको थियो, को आउँछ भन्ने आश थियो? ल मलाई एकदम भन त, अब भन त, को आउला, दाइले किन लिएर आयो होला चितवन भनेर गेस थियो।
ल
तर मैले पनि अघिसम्म फाइनल किन थिइनँ कि मैले उहाँलाई भेट्न पनि पाएको थिइनँ। तर उहाँसँग अहिले म माथि हजुरहरूभन्दा मैले उहाँ माथि आधी घन्टा, अहिले 45 मिनटमा माथि उहाँसँग गफ गरेपछि फाइनल रूपमै उहाँले सबै कुराहरू बताएपछि हो भन्ने भएपछि बल्ल ल्याएर भेटाएको।
हजुर
मैले पनि फेरि हजुरहरूले कुनै प्लानिङ त्यस्तो होइन, दिदीले मलाई एक दिन फोन गर्नुभयो, मेरो छोरी हो जस्तो लागेको छ, म एकचोटि भेट्न चाहन्छु भन्नुभयो। त्यसपछि बोलाएँ अनि हजुरहरूलाई लिएर आउनुपर्ने अवस्था पनि आयो। आइसकेपछि पनि फेरि सिधै भेटाइन, हो कि होइन, एकछिन उहाँको पनि कुरा सुन्नु पर्यो, यहाँको अहिलेको परिवारको अवस्था के छ कसो छ भन्ने हिसाबमा उहाँ सबै कुरामा कन्भिन्स भएर मेरै छोरी हो, यो यो अवस्था हो भनेर मलाई माथि उहाँले 45 मिनट कुराकानी गर्नुभयो अहिले। त्यसपछि बल्ल मैले हजुरहरूलाई भेटाउँदैछु, किनकि गहिराइसम्म पुग्नु पर्यो, गरेको कर्मले सार्थकता पाउनु पर्यो। कारणले हामीलाई विगत कोट्याउनु छैन, विगत कसैलाई गाली गर्नु पनि छैन। मन्जु दिदी सम्पर्कमा आइदिनु भयो। अब उहाँको पूर्व श्रीमान र उहाँको बाबा आइदिए, विष्णु होइन त, विष्णु केसी सम्पर्कमा आइदिए, धेरै राम्रो हुन्थ्यो। पानी मुनि गयो भने खोज्छु, त्यो त मैले भनेकै छु, पानी मुनि गएर भने खोज्छु। मान्छे जिउँदो हुनु पर्यो, भगवान्को प्यारो भए त कसो के लाग्छ। यदि यो संसारको कुनै कुनामा जीवित हुनुहुन्छ, कहीँ बस्नु भएको छ भने खोज्छु खोज्छु खोज्छु। त्यो त मैले अस्ति पनि काठमाडौँ अफिसमा भने हो, नानी पाइन्छ है नात्य भनेको थिएँ। भगवान्को कृपाले मैले पनि आमा बुवा भेटिन केही टाइम लाग्ला, आफन्ती त भेट्थेला नि भनेको थिएँ, तर आमै भेटिनु हो। तिम्रो आमा हुनुहुन्छ, तिमीलाई 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिने आमा। सायद छोड्दै गर्दा उहाँले धेरै कुरा भन्नुभयो, म कसैसँग लागेर हिँडेको होइन सर, मलाई बाध्यता, म मरम कि बाचम भएँ घरभित्रको पीडा म कसलाई सुनाम। त्यसपछि म वीरगन्जबाट गाडी चढेर म चितवन आइपुगेको हुँ। चितवन झरेँ, चितवन झरिसके चितवनमै बसेँ। बस्दा बस्दै यहीँ चिनेको मान्छेसँग 1-1.5 वर्षपछि मेरो विवाह भयो। त्यो बिचमा म कसैसँग लागेको पनि होइन, कसैसँग केही पनि होइन। कतिलाई लाग्ला म फेरि ए अर्को मान्छेसँग लागेर घर छोडेर हिँड्यो भने त्यो रहन्छ। पारिवारिक पीडा, पारिवारिक चिन्ता, तनावले मर्नुभन्दा बौलाउनु ठिक। छोरी बोकेर भोलि रोडमा मैले क्यारमला, अल्पत्र पर्ला, मेरै जीवन म काम मर्छु ठेगान छैन। श्रीमानको साथमा छोडिदिए त श्रीमानले हेर्लान्, बरु मेरो जीवन जान्छु भनेर हिँड्नु भएको रहेछ। उहाँले भनेअनुसारको कुरा त्यो छ
म त कस्तो खुसीको
होइन। सायद अहिले त्यो आँट बोकेर आउनु भएको छ होइन, मेरो छोरी हो भनेर स्वीकार्न आउनु भएको छ, यहाँको परिवारलाई सम्झाएर आउनु भएको छ, परिवारलाई कन्भिन्स गरेर आउनु भएको छ। यो परिवारले स्वीकार्छ भनेको छ। स्वस्तिकालाई हामी छोरी बनाएर राख्न तयार छौँ, स्वस्तिकालाई के के गर्नुपर्ने गर्न तयार छौँ भनेर अहिले उहाँले विवाह गरेर जुन घर बस्नु भएको छ त्यो घरले स्वीकार्छ भन्नुभएको छ। थप मसँग माथि पनि उहाँसँग त्यो कुराकानी भएको छ। हजुरले केही भन्नुहुन्छ यो विषयमा?
अब परिवारको विषयमा भोलिका दिनमा उहाँ श्रीमान भेटिने नभेटिने अब थप कुरा हामी बुझ्दैछौँ, तर अब के के भन्न चाहनुहुन्छ यो कन्डिसनमा? हजुरले आफूलाई मनमा लागेको के छ सबै कुराहरू भनिदिनुहोस् न।
अब त्यो बेला त्यस्तै अवस्था परेको कारणले, अब तिम्रो बाबाको कारणले गर्दाखेरि अब म निस्केर हिँड्नु पर्यो घर छोडेर।
हामी
अब मनमा एउटा ढुङ्गा राखेर एउटा त्यति सानो छोरीलाई छोडेर लिएर जाऊँ भने तिमीलाई के खुवाउँथ्यो होला बाटोमा, कहाँ राख्थ्यो होला भन्ने त्यो सोचले मैले तिमीलाई तिम्रो बाबासँगै तिमी सेफ छौ भन्ने त्यो सोचेर हिँडेको थिएँ। तर आज आएर मैले पनि बल्ल थाहा पाएको हो। थाहा पाएर तिमीलाई त्यस्तो अभोइड गर्न खोजेको होइन। बल्ल थाहा पाउँदाखेरि, बल्ल थाहा पाएपछि हो यो मेरै नानी हो, म त्यसरी हिँडेछ बाबा भन्ने र दिमागमा त सोच्नै नसकेको कुरा भएछ। कसरी भनौँ, शब्दै छैन मसँग भन्नलाई।
सबैहरूले त्यो नानीलाई तपाईँहरू जोड्नुभयो, मन परापर गरेर बिहा गर्नुभयो कि घरबाट मेलमिलाप भएर बिहा गर्नुभयो कि मग्नी गरेर तपाईँहरूले स्वस्तिका जन्माउनु भयो।
हजुर हजुर
स्वस्तिकाको कर्मले चाहिँ राम्रै ठाउँमा बास गरेर ऊ दैलो त्यो दैलो नपुगिकन ऊ चाहिँ हत्केला हत्केलाबाट नै ऊ चाहिँ सुरक्षित ठाउँहरूमा पुगेर सुरक्षित उसको चाहिँ अहिलेसम्मको स्थिति आएपछि चाहिँ तपाईँलाई मैले नानीले पनि अगाडि नै नानीले छोडेर जानुभएको रहेछ।
हजुर
ऊ बाबासँग ऊ आश्रित भएर बस्दाखेरि अहिलेसम्म उसले चाहिँ बाबा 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 भनेरै उसले कुराहरू गरिराख्दाखेरि चाहिँ मैले पनि विष्णु भाइलाई बेसी फोकस गरेर, भाइ तपाईँ आउनुहोस्, तपाईँलाई बोझ दिनलाई, तपाईँलाई अब स्वस्तिका जिम्मा दिनलाई होइन, हामी अगाडि मिडियामा आएको होइन, अर्जुन सरलाई हेल्प मागेर चाहिँ अब एउटा कुरा नानी ठुलो भएपछि सबै सम्भावना छ।
हजुर
अब म संस्था नै अभिभावक भएर पनि म उसको ब्याकग्राउन्ड गार्जियन भएर भए पनि नागरिकता बनाउने अहिले नियम कानुन निस्केको छ। अर्को उसलाई भेटाउने त्यो पनि हामी अब आफ्नो स्थानीय ठाउँदेखि हामी के के गर्न सक्छ गरौँला, त्यो सम्भव हुँदाहुँदै माया नै हो। माया र नभएदेखि मन्जु बहिनी तपाईँ कहाँ हुन्थ्यो भन्नाले बाबुकै काखमा भएर तपाईँ पनि आफ्नो संसारमा होइन सबै कुरा व्यवहार गरिराख्नु भएको हो। तैपनि म के भन्न चाहन्छु भने अब बालगृहमा बसेर नानी अहिले 12 क्लास पढ्दैछ। मेरो बालगृहको हाम्रो के भन्छ उद्देश्य भनेको चाहिँ यो बच्चाहरू जहाँ जो त्यो बालगृहमा आश्रित छ, जो हुर्के बढेको छ, उनीहरूले एसईई दिइसकेपछि चाहिँ उनीहरूले दुईटा कुरा उनीहरूले रोज्न सक्छ होइन। 12 नै नपढिकन हामी चाहिँ हातमा तालिम लिएर त्यसलाई चाहिँ स्किल ट्रेनिङ भन्छ, अर्को भोकेसनल ट्रेनिङ पनि भन्छ। त्यो चाहिँ मान्छेको हात हातमा उनीहरूले चाहिँ सिप सिकेर उनीहरू अब गाउँ समाजमा परिवारमा कमाइ गर्ने, उनीहरूले तालिमहरू लिएर म कमाइ गरेर बाँच्ने हो कि भन्ने एउटा सम्भावना थियो, छ होइन, छ। स्वस्तिकाकोमा चाहिँ थियो भने अब थियो, मैले किन भनेको भने स्वस्तिकाले त म 10 पढेर 12 पढ्छु, म ब्याचलर पढ्छु, म कम्प्युटर इन्जिनियर लिएर म पढ्छु दिदी भनेर भनेकोले ऊ पढेको कलेज चाहिँ मध्यम वर्गीय र ठुलो मध्यम वर्गीय होइन, धनाढ्य वर्गको बालबालिका बालबच्चाहरू पनि पढ्ने कलेज हो। ल पढ्ने भनेपछि तिमीहरूले चाहिँ राम्रो एसईईमा राम्रो मार्क लिएर पनि पढ्यो, अहिले 11 पढेर 12 पढ्दैछ। अब मैले भन्न लागेको, अन्तिम गर्न लागेको चाहिँ तपाईँले चाहेर पनि अहिले अब बनेपामा, धुलीखेल बनेपामा पढिराखेको छु होइन, पढाइराखेको छु, ऊ पढिराखेको छ, तपाईँले चाहेर पनि म चितवन राख्छु भनेर अहिले मिल्दैन होइन। तपाईँले सब सम्पूर्ण परिवारमा मिलाएर पनि तपाईँलाई सहयोग गर्ने तपाईँको अर्को परिवारलाई पनि म एकदम सम्मान गर्न चाहन्छु र यहीँबाट एकदमै ठुलो नमन नमस्कार भन्न चाहन्छु, ठुलो हृदय भएको भेट्छौँ।
हामी उहाँहरूलाई नै भेट्छौँ दिदी, हामी घरै जान्छौँ।
अनि त्यस कारणले चाहिँ म उहाँहरूलाई पनि धेरै नै होइन तपाईँलाई उ गरेर होइन तपाईँको लागि उहाँहरूले त्यति सेक्रिफाइस अथवा धेरै कुराहरू चाहिँ म इङ्ग्लिसको वर्डहरू आउँछ नमस्कार सरी होइन, उहाँहरूले चाहिँ अब होइन सेक्रिफाइस गर्नुभएको छ। अब पहिला हामीले 12 कम्प्लिट गराउने अनि ब्याचलर कहाँ पढ्ने, कसरी पढ्ने, के गर्ने भनेर ऊ चितवनमै भएपछि त उहाँ त अब स्वस्तिकाको गार्जेन पहिलो उहाँ हुनुहुन्छ, अनि मात्रै तपाईँहरू म त्यति चाहिँ म विश्वास गर्न
मैले सबै गर्छु,
हो, हजुर
चाहन्छु। ओके,
मैले बाजै
हजुर
त्यस कारणले चाहिँ तपाईँ पनि ढुक्क भएर तपाईँलाई आज स्वस्तिका लिएर म पठाउने होइन के
गरिसकेँ, म गर्छु। अस्ति भने होइन,
हजुर हजुर हजुर
मन्जु? ल ओके, ल भयो, त्यति
आजै लान पाइएन भन्नुभयो,
बुझेँ।
भन्नुभएको त्यति हो।
ठिक छ होइन? छोरीसँग बस्ने मन भए पनि परिवारसँग सल्लाह गरेर राख्न पनि सकियो, तर अहिले उसको पढाइ छ, सबै कुरा बिगार्नु भएन।
राख्नु पनि सक्छ।
पैसा सबै हजुरको फ्यामिली स्यामिली सल्लाह गरेर परिवार सबै सल्लाह गर्ने, हजुरको श्रीमान पनि खोज्ने, उसका लागि बनाइदिनु पर्ने डकुमेन्टहरू सबै कुराहरू बनाइदिने। भोलि उता बस्न पनि पायो, यता आउनु पनि पायो। अब ठुलो भएको छोरी छ होइन, उसको पनि त जीवन छ। आज अचम्म, म पनि अलि दङ्ग परिरहेको छु कि काँडा उम्रियो।
हेरे हेरे के म त्यो अहिले गीत आएको छ नि, म हेरे हेरे नि भयो कि यो मन्जु र स्वस्तिकालाई म त्यहाँ खोजेर हेर्नु मन लागिसक्यो। Oh my God, भगवान छ रहेछ कि
संसारमा सबैभन्दा खुसीको कुरा केही छ भने यही हो।
यही।
मेरो कर्मले दिने धेरै सफलता, सायद धेरैको परिवार जोडिएको छ, कैयौँ, सायद मैले अब हातमा गनेर नसक्ने भएँ आफूले गरेका कर्महरू। मलाई साथ दिने सबै भगवान रूपी शुभेच्छुकहरू, मेरा दर्शकहरू, मलाई माया गर्ने सबै व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो परिवार जसले मलाई सामाजिक कर्ममा लाग्ने यति ऊर्जा दियो, मलाई जन्म दिने मेरो बुवा आमा, सम्मानित घरका हजुरबुवा हजुरआमा, मेरो जीवनसाथी प्रिय पूजा, अहिले छोरी अपूर्वा, मेरो छोरी अपूर्वा श्री भुसाल जन्मिसकेपछि पनि मलाई धेरै ऊर्जा मिलिरहेको छ कर्म गर्न। यस्तो प्रेम हुँदो रहेछ, लक्की जस्तो फिल गर्छु लक्ष्मी होइन, उसको कारणले धेरै कर्महरू सक्सेस भएको छ। सायद आजको यो सफलताको सबै श्रेय म मेरो छोरीलाई दिन चाहन्छु, अपूर्वा श्री भुसाल। मेरो छोरीका लागि यो खुसी सेयर गर्न चाहन्छु। उसले अब अहिले त बुझ्दैन, 1 वर्षको भयो, सायद अबको 10-15 वर्षपछि उसले सामाजिक सञ्जालमा हेर्दै गर्दा, बाउको कर्महरू हेर्दै गर्दा यो कर्म पनि उसले हेर्न पाउनेछ। उसको बर्थडे पनि आइसकेको छ कि 10 गते, फर्स्ट पहिलो बर्थडे। तर उसकै पहिलो बर्थडेकै दिन नजिक मैले एउटा ठुलो कर्मको एउटा प्राप्ति सफलता दिन सके जस्तो फिल गरेको छु। 50% सकेँ, अब 50% बुवा खोज्नु छ। 50% सक्सेस भइसक्यो, 50% चाहिँ जसले मलाई किन खोज्नु मन छ भने उहाँले बाटोमा छोड्नुको कारण सोध्न मन छ, किन छोड्या? तपाईँले त घरमा छोडेर हिँड्नु भएको रहेछ, तर उहाँले त रोडमा ल्याएर छोडिदिनु भयो। आज यो अवस्थामा भगवान्को कृपा, भगवान्को छोरी, नरुनु तिमी, अब रुने होइन, खुसी हुने। तिम्रो लागि शर्मिला दिदी हुनुहुन्छ, तिम्रो उहाँको दाई हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सिङ्गो हामी छौँ, के चिन्ता ल्या? अस्ति भने होइन अफिसमा म के के गर्नुपर्ने गर्छु, खोज्छु, पाइन्छ, ढुक्क भयो भने होइन, यही नै बोले हो त म, त्यही मान्छे नै हो म। अस्ति काठमाडौँमा बोल्ने पनि मै हो, अहिले यहाँ आएर बोल्ने पनि मै हो।
चितवनमा सबै खोजिने गरेर तपाईँ आउनुभएको होइन, तपाईँले त अन the spot काठमाडौँमा अब हामी बाटै बाटोबाट म आउनै आउँछु।
यो कुन एकदमै हजुर आउनुभयो, भगवान् कृपाले यति छिटो सक्सेस भयो।
हो
सबभन्दा ठुलो कुरा मन्जु दिदी एकदमै धन्यवाद, नआत्तिनुहोस्। आज परिवार छ, सबै कुरा छ, ठुलो आँट गरेर साहस गरेर मेरो छोरी हो भन्न सक्नु हो, संसारको अगाडि मेरो छोरी हो भनेर गर्वका साथ संसारले के भन्छ भन्नेसँग हजुरले मतलब नराखिकन अहिले आफूलाई यसरी जोड्नु हो, यो हजुरको आँटलाई धन्यवाद।
हो
विगत कोट्याएर रहनु छैन मलाई, विगत कोट्याएर तपाईँलाई पीडा दिनु पनि छैन।
हो, एकदम एकदम
हिजोको त्यो कोठाभित्रको त्यो दिन, त्यो घरभित्रको पीडा हामीलाई थाहा छैन। तपाईँ कसरी बाँच्नुभयो, कसरी हिँड्नुभयो, सायद हजुरको कमजोरी थियो या श्रीमानको कमजोरी थियो, त्यही घरका भित्तालाई थाहा होला, त्यतिखेरकै समयलाई थाहा होला।
हो नि, सही छ
तर अहिलेको समयमा म त्यो दिन कोट्याउन चाहन्न। तर निर्दोष बच्चालाई रोडमा ल्याउनु पाप हो। सायद बुढाबुढीको रमाइलोका लागि सन्तान जन्माएर हुँदैन, बिस्तारामा एकछिन क्षणिक रमाइलोले सन्तान जन्माएर हुँदैन। सन्तान जन्माइसकेपछि असल बामा बन्न सक्नुपर्छ। सायद हजुर त एउटा मानसिक रूपमा विक्षिप्त हुनुभयो, एउटा मानसिक रोगीसम्म बन्न पुग्नुभयो, आत्तिएर घर छोडेर हिँड्नुभयो। तब तपाईँले बिगार्नुभयो भन्न खोज्या होइन, तर श्रीमानलाई जिम्मा लगाइसकेपछि श्रीमानले अलिकति संरक्षण गरिदिएको भए भन्ने थियो। जे होस्, भगवान्को कृपा, नानी लक्की रहेछन्, राम्रो बालगृह पाइन्, सिद्धार्थ बालगृह, उद्धार गर्ने आमा दिदी राधा दिदी होइन, राधा दिदी त्यो सम्मानित परिवारले जसले उद्धार गरेर 1 वर्षसम्म त राख्यो आफैले होइन।
एकदमै। हजुर हजुर। अहिले जस्तै फ्यामिली रियुनियन कार्यक्रम अथवा बच्चालाई चाहिँ 18 वर्ष भएपछि चाहिँ बालगृहबाट बिदाई गरेर पठाउनु पर्छ। अब तपाईँ हेर्न आउनुहोस्, यिनीहरू बस्ने भनेको ऐव के भन्छ त्यसलाई, वैभव ऐश्वर्य सुखमा राखिरहेको छु कि यिनीहरूलाई।
म लिएर जान्छु, म जान्छु।
अनि अल अफ सडन जाँदाखेरि त यिनीहरू त सक पर्छ। अनि सबै चाडपर्वमा उनीहरूको दुःख सुखको काममा पढाइलाई ह्याम्पर नभइकन पठाउने क्रममा चाहिँ जाने ठाउँ स्वस्तिकाको उहाँलाई भेटाउने आमा नै हो, राधा भाउजू नै हो उहाँको आमा।
हामी चाहिँ मध्यस्थकर्ता उसको जीवनलाई सफल पार्न गरेको। उसको दाइ सुभाष नै हो, प्रभात नै हो। एकजना प्रभात भन्ने बाबु अमेरिकामा हुनुहुन्छ। अनि फेरि तिमीलाई नै भेट्नुपर्ने रहेछ, म तिमी भन्छु ल बहिनी, तिमीलाई नै भेट्नुपर्ने र सकभर विष्णु भाइलाई पनि छिटोभन्दा छिटो भेटो। उहाँहरूले त माकजु थर राख्नु पर्यो भनेर फेरि ठुलो बवन्डर त्यहाँ म झगडा, म चाहिँ फेरि मानव अधिकार बालबालिकाको अधिकारमा लडाइँ गर्ने मान्छे भएकोले चाहिँ राधा माकजु।
ए
अहिले चाहिँ उसलाई चाहिँ के रिग्रेट भने म राधा माकजु राखेँ भने म अहिले अमेरिकामा जान पाउँछ भन्ने उसको भित्री इच्छा के। तिमी केसी नै हुनुपर्छ, तिमी केसीको कोखबाट जन्मेको हो, केसी परिवारलाई खोजेर चाहिँ तिमीलाई म नागरिकता दिलाउँछु भनेर चाहिँ आज योसम्मको मेरो पहिलादेखिको त्यो 5 वर्ष हुँदादेखिको मेरो चाहिँ प्रयास अहिले सफल भयो। भगवान्लाई धन्यवाद। म शिव भगवान्, आज सोमबारको दिन हो, सबैलाई रक्षा गर्नु। म धेरै कुरा मेरो मनमा छ, पोडकास्ट तयार गर्नु होला सबैभन्दा। म आफू चितवनमा आएर म 1 घन्टा 1.5 घन्टा मेरो सारा संसार खोल्न चाहन्छु तपाईँसँग।
हस्, ल पक्का हुन्छ मन्जु दिदी, अरू बाँकी फेरि पनि कुराकानी गर्छौँ है, नआत्तिनुहोस्।
ल भयो, अब म बोल्दिनँ, भयो यति बोल्दिनँ।
अरू बाँकी तपाईँसँग धेरै कुराकानी सोध्छु। नानी केही छ अन्तिममा? अहिलेको लागि अन्तिम, फेरि पछि त धेरै बाँकी नै छ।
हजुरहरूलाई धन्यवाद।
खुसी छौ? एकचोटि मम्मीलाई हेर न, हेर न, हेर।
हेरिसक्यो।
कति वर्ष भयो आमा नभेटेको?
13-14 भयो।
अनुहार पनि याद थिएन होला है। अनुहार त मिल्दो रहेछ, ठ्याक्कै मिल्छ। अहिले पछि हेर है। यही हो मानवताको कर्म, असली कर्म। संसारलाई खुसी बनाउँछ यो कर्मले। यो संसारभरि पुगोस्। बाँकी हरेक अपडेट म हजुरहरूलाई गराउनेछु। सबैसम्म यो म्यासेज पुगोस्। नमस्कार।